छोरा छ, मैले यसको भविष्यको बारेमा सोच्नु छ। छोरा, हामीले बहिनी कहिले पाउने? चाहिँदैन बहिनी? चाहिन्छ? अहिले चाहिन्छ? हँ? ओहो, मेरो छोरालाई चाहिँ।
सो यस, फेरि पनि हेलो एन्ड नमस्ते अनि welcome back to my new video. I hope सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ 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 भ्लगमा। अनि सो गाइज, धेरै दिन भयो बाहिरबाट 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 बाहिरबाट। अनि आज चाहिँ म उठ्ने बित्तिकै सिधै बेडबाट स्टार्ट गरेको छु। आज चाहिँ भ्लग चाहिँ एकदमै गाह्रो भएर म चाहिँ सुतेको ज्यान यो ढाड अनि अगाडिको भाग यो भाग यो पुरै दुखिरहेको छ, एकदमै गाह्रो भइरहेछ। तर आज म जसो तसो गरेर हुन्छ के गरेर हुन्छ झिरक्क उठिसकेको छु अहिले चाहिँ। सो गाइज, मलाई जिन्दगीमा सुतेपछि उठ्न जतिको गाह्रो चाहिँ मलाई केही पनि लाउँदैन, अरू सबै सजिलो लाउँछ, तर सुतेपछि उठ्न जति गाह्रो चाहिँ मलाई कहिले पनि भएन है। सो त्यही हो, म चाहिँ उठिसकेँ अनि आज चाहिँ उठ्ने बित्तिकै सिधै बेडबाट उठ्ने बित्तिकै भ्लग स्टार्ट, नो मुख धुवाइ नो के गराइ, सिधै भ्लग स्टार्ट गरेँ। अनि सो आज चाहिँ बुढीको चप्पल लाग्छ हल्का यस्तो यो ज्यान पुरै दुखेर वालास भए जस्तो भए हुन्छ। हिजोको भ्लगमा धेरैले कमेन्ट गर्नुभएको थियो अनि त्यो भाउजूले नै गर्नुपर्छ भ्लग, तपाईँले गरेको भएन, तपाईँको अलि हाउडेपन्थी धेरै भयो भन्ने कुराहरू पनि आयो। अबदेखि चाहिँ म मेरै बुढीलाई नै गर्न दिन्छु। अनि गाइज, आज चाहिँ हाम्रो घर चाहिँ देख्न सक्नुहुन्छ, बिहान बिहान चाहिँ यहाँ दराजको पेन्टको काम सुरु हुँदैछ। नितु यहाँ दिनेश भाइ हिमाल भाइ सबै मिलेर चाहिँ आज चाहिँ टक्क हाम्रो यो दराजलाई चाहिँ नयाँ बनाउँदैछन्। यहाँ देख्न सक्नुहुन्छ यही अगाडिबाट पेन्ट लाएर चट्ट।
यो भित्रोमा
यो तँलाई लाउन आउँछ?
अँ, मैले पहिला यस्तै काम गर्थेँ।
ए हो र। अब मुन्ना म्याडम गुड मर्निङ।
Good morning.
अनि के हो यो बिहान बिहान के देख्नु परिरहेको छ यस्तो यो दराजमा?
हामीले बेच्छौँ कि अब यसरी कलर गरेर
सो गाइज देख्न सक्नुहुन्छ आज चाहिँ हाम्रो यो दराजलाई चाहिँ नयाँ बनाउँदैछौँ हामी चाहिँ। अब मम्मी बिहानै उठेर आज चाहिँ पेन्ट सेन्ट टक्क लाएर, अनि हिजोबाट चाहिँ के भन्यो भने यस्तो काम चाहिँ मैले गर्ने, भ्लग चाहिँ नितुले गर्ने भन्ने कुराहरू भयो।
होइन।
थाहा छ कि नै?
मैले कमेन्ट पढिसकेँ बिहान उठेर।
के कमेन्ट गर्नु ल?
धेरै तपाईँको नाम आएको छ। कोही कतिले दाईको आइडीमा दाईले, भाउजूको आइडीमा भाउजूको।
छैन छैन फेरि हावा। अनि मुन्नु के छ तिम्रो हालखबर?
एकदमै
गाइज हाम्रो मम्मीको कपाल प्लिज रजनी मम्मी यो कपाल तपाईँको भएन, यो उमेरमा यस्तो के गर्नुभएको तपाईँले भनेर सबैजनाले कमेन्ट गरिदिनु होला। एकदमै यो कपाल एकदमै डिस्ट्र्याक्ट भन्छ के भन्छ त्यसलाई, destroy this colour, this colour is not good for your health.
कालो ऐना।
अनि यहाँ देख्न सक्नुहुन्छ है चट्टै यसरी रङ त लाउनु भएको सबै, कोही गाडा कोही फिका लाउनु भएको। उहाँ म्याडमले चाहिँ लाउन नआउने चिजमा फेरि उहाँहरूको हात एकदमै अगाडि बढाएको हुन्छ यस्तो कुराहरूमा चाहिँ है। अनि उहाँलाई चाहिँ फेरि यस्तो कुरामा यो कलरको बास्नाहरूमा सकेसम्म नबस्दिनु होला भन्न मैले अनुरोध गर्न चाहन्छु।
राम्रो लाग्यो।
बिरामी हुनुहुन्छ तपाईँ, बिरामी भएको मान्छेले यस्तो गरेर हिँड्यो हँ?
म हिँडेकै होइन, बसेर ल।
सो त्यही हो। अनि यहाँ देख्न सक्नुहुन्छ दुईजना सरहरू कहाँबाट आउनुभएको तपाईँहरू, कुन चाहिँ ग्यारेजबाट हो?
कस्तो ग्यारेजबाट हुन्छ र कलर लाउने पनि।
होइन अब होला नि त केही फर्निचरको नाम त होला नि त। हँ? सो त्यही हो गाइज। अनि यहाँ चाहिँ चट्ट देख्न सक्नुहुन्छ मम्मी चाहिँ आज कलर लाउँदै हुनुहुन्छ। अनि म चाहिँ भर्खर उठेको, यिनीहरू चाहिँ आज कलर लाउँदै रहेछन्। अनि मलाई आज के गरौँ के गरौँ त भइरहेको थियो दिनभरि, तर ठिकै छ मम्मीहरूले अब यति कलर लाउनु, मैले हिजो आफैले लाउँछु मम्मी, तपाईँ धेरै दुःख नगर्नु भनेको, बिचरा फेरि बिहान उठेर लगाइहालेछन् उनीहरूले, देख्न सक्नुहुन्छ।
हो मम्मी।
सो त्यही हो। अनि मम्मी खाना के हो त नि आजको? एलेक्स र इच्छा चाहिँ गइसकेछन् गाइज। मैले भ्लग स्टार्ट गर्नु चाहिँ म जहिले पनि एलेक्स र इच्छा गएको चाहिँ अब एक दुई दिन चाहिँ म आज भ्लग गर्छु भन्ने मेरो सोच थियो, तर मैले आज पनि गर्न सकिनँ। एलेक्स र इच्छा गइसकेछन्। अनि यहाँ देख्न सक्नुहुन्छ है मकै, यहाँ देख्न सक्नुहुन्छ मकै। आमामा, आज त बिहान बिहान मकै सकै बसालेर कति मिठो तरकारी रहेछ नि त यहाँ त यार। आम्मा, यस्तो दामी तरकारी यार, मम्मीले आज मिठो मिठो खाना बनाइदिन् यार। सो त्यही हो गाइज। अनि खाना बन्यो, खाना पनि रेडी आज त। आम्मा, आज त एभ्रिथिङ रेडी छ त गाइज, के हो यो खाइस कुरो। सो त्यो गाइज अब चाहिँ म मुखसुख धुन्छु। अनि मेरो चाहिँ अब 2-3 दिन व्रत पनि परेको छ। शनिबार फेरि मैले कसैलाई केही दान नगरिकन खान नमिल्ने, अनि अर्को दिन चाहिँ मैले फेरि पूजा माछा मासु केही पनि खान नमिल्ने, यस्तो कुराहरू छन् गाइज। अब धेरै गाह्रो छ मलाई चाहिँ अहिलेको टाइममा चाहिँ। सो बाँड्दैछु हरेक कुरा। सो बेडहरू मिलाउँछु म, हल्का क्लिन बनाउँछु। यस्तो यो हेर्दै त्यो बाहिरबाट मान्छे आउँदा पनि छ्या के बनाएर राखेको होला रुम भन्ने टाइपको छ। सो रुम पनि सफा गर्छु। अनि मेरो चाहिँ छाती एकदम दुखिरहेको छ, प्लिज हजुरहरूले कमेन्ट गरिदिनु होला छाती किन दुखेको, म यो चिसोमा धेरै सर्ट लगाएर खोलेर हिँड्ने भएर हो कि के हो है। सो त्यही हो। अनि अब रुम सफा गर्छु पहिला, उठ्ने बित्तिकै यस्तो छ रुमको हालत देख्न सक्नुहुन्छ, हेर्न लायक छैन, यस्तो फोहोर छ। यसलाई सफा सरसफाइ गरेर अनि भेट्छ है त। रुम पनि मिलाइसकेको छु, देख्न सक्नुहुन्छ, चट्ट चिट्ट बनाएको छु। अनि सो म पनि हल्का रेडी भएको छु त्यहाँ, किन भन्दा दाइले चाहिँ आज सिरियलको लागि चाहिँ थोरै कुरा गर्नलाई चाहिँ बोलाउनु भएको छ। अनि त्यही भएर चाहिँ केही लगाइनँ, त्यही जुत्ता मात्रै एड गरेँ। जुत्ता एड गरेर अनि ट्याक्क अलिकति कपाल सपाल मुखसुख धोएँ अनि यही नै लाएर जान्छु भनेर चाहिँ ट्याक्क रेडी भएँ। सो मैले बेड चाहिँ मिलाइसकेको छु र अलिकति यो चप्पल चाहिँ भर्खरै खोलेको अनि अरू सबै सामानहरू चाहिँ यहाँ राखिदिएको छु मैले। अघि कस्तो थियो रुम, ल अहिले हेर्नु त कति चिटिक्क बनाएको छु मैले। अनि म हुँ नेपाली बाबु मेरो नेपाल, ल ल म हुँ नेपाली बाबु। चाहिँ अलिकति ढाका टोपी पनि फेरि मिलाएर लाउनु पऱ्यो नि त, त्यसै लाएर त भएन होइन त। कसरी हो लगाउने, कोही यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ होइन। ठ्याक्कबाट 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 ठ्याक्क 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 सम्झ्यो रोक्ने गए चाहिँ मलाई नेपालै मनपर्छ। लमै तपाईँ। सो यो चाहिँ मेरो सुटिङमा खास एकजना दोस्तको रहेछ, यहाँ रहेछ नि, मलाई थाहा थिएन। सो यो फिर्ता गर्नु त पर्छ ढाका टोपी होइन, अर्को ढाका टोपी जसले चाहिँ भने पनि कस्तो के कमेन्ट गर्ने। तर मलाई ढाका टोपी लगाएको चाहिँ सुहाउँछ नसुहाउने होइन, तर मलाई त्यति धेरै लाउनु चाहिँ मन लाउँदैन गाइस। अस्ति भान्जाको भातखानमा चाहिँ मैले लाउनु पर्ने थियो तर मैले लगाइनँ। कस्तो के भन्नु है। कपाल स्याहार्नु पर्छ चाहिँ फाइदा भयो, ढाका टोपी बेसी मिलाउनु मिल्छ होइन। त देख्न सक्नुहुन्छ, खै हेरौँ कस्तो हेर्नु। ओइ एनसी हो नि, एनसी प्रो म्याक्स हो नि त नि। ल हेर्नु त चट्ट कस्तो सुहाएको, टक्क ढाका टोपी लाएर चट्ट होइन। आहा ल अब म चाहिँ लागेँ गाइजहरू। आज चाहिँ मेरो एकदमै धेरै काम छ, सिरियलको लागि पनि थोरै कुराहरू गर्नु छ दाइसँग चाहिँ। अनि दाइ लिन आउनुहुन्छ कि भन्ने आशा चाहिँ मैले राखेको छु। अब मेरो चाहिँ स्कुटरमा तेल छैन, गाडी पनि त्यस्तै त्यस्तै छ। ल बुढी बाई, राम्रोसँग बस।
बोलाउनु पऱ्यो।
कस्तो हाँसेको र, किन हाँस्यौ तिमी?
राम्रो राम्रो देखेर, राम्रो देखेर, राम्रो देख्यो।
हाँस्यौ किन तिमी? हँ, मलाई राम्रो देखेको छैन? कसम कस्तो देखेछ?
नेपाली बाबु जस्तै।
सो त्यो गाइज बिहान बिहान मकै पकाएछन् आज चाहिँ, एउटा चाख्नु पऱ्यो।
कहिले देखाउनु न।
मिठो मिठो हो मकै। आज मलाई त्यस्तो जोस पनि आएन होला होइन, अलिकति भ्लगमा तपाईँहरूलाई त्यस्तो लागिरहेको होला, तर आज मलाई जोस किन आएको छैन? ज्यान उ उ उ उ
त्यहीँ अगाडि बसेर खाइदिएपछि गर्दैन बिचरो।
योलाई फेरि यस्तो देख्नै हुन्न होइन। तिमीले कस्तो लस्स लस्स जहिले पनि। यहाँ आऊ त, एउटा कुरा हुन्छ, यहाँ आउनु आउनु आऊ त। यहाँ दराजलाई म देखाउँछु है गाइज है यिनीहरूलाई एकचोटि है। ओहो मेरी मुनाले आमै अहिलेसम्म मिहिनेत गर्दैछिन्, कालै बनाइछिन्, टिलिक्क देख्न सक्नुहुन्छ। म कस्तो देखेँ म?
पुरै हिरो।
ए हो र, फेरि यस्तो के तारिफ पनि मन नलाई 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 गरेर जस्तो गर्छिन्, भोलि त यस्तो झ्याउमा छ मलाई गाइज। सो त्यो मम्मीले चाहिँ दराज चाहिँ कालै बनाइसक्नु भएको रहेछ, राम्रो बनाउनु भएको रहेछ। ओहो आहा हेर्न यहाँ चट्ट यिनीहरूले आइडिया जान्ने नि त, अब कलर कसरी लाउने भनेर। अब फेरि सबै जानेको कुरा त सक्छौँ आफै गर्छु नि। तँ यहाँ आऊ, सासूसँग सहयोग गर्नु छैन के हो के हो?
ए हुन्छ, म लगाएको कलर लगाइछु नि त, लगाइछु।
के अरे यहाँ आऊ, यो के हो?
पानी नुहाउ भन्नाले आहा
आहा होइन, नुहाउनु पर्दैन किन?
झ्याउला।
झ्याउला आउने यार, यत्रो पानी आइरहेको थियो यार, 5 दिन भइसक्यो गाइज।
आज 3 दिन भयो क्या, आज नुहाउँछु।
त्यसै मैले भन्छु यसो जुम्रा मलाई सर्छ भनेर, म सुत्दिनँ है बुढा भोलि तिमीसँग।
हेर्नु त मम्मी, नुहाउँछु त। मलाई कस्तो के सर्यो मलाई तिमीलाई मेरो मलाई
गाइज यार यस्तो हेर्न यहाँ पानी पानी हो यार, अलिकति हुन्छ नि ढोका आउने नुहाउने यताउति गर्ने।
कहाँ पानी हामी एटलिस्ट बाथरुममा गएर नुहाएर आउँछौँ। अस्ति हामी ज्यान नुहाएको तपाईँ जस्तोहरू टाउको नुहाउँथ्यो
एक्सक्युज मी, फेरि बोल।
के त हो नि मम्मी?
मैले चाहिँ आज ससुराबालाई यो भिडियो पठाएको थिएँ। ससुराबाको यहाँ के आयो नि?
ए यो के भिडियो हो यस्तो? ससुरा बाउसित बोल्ने यही तरिका?
दाजी ढोक दिया अरे म्यासेजमा।
ए ससुरो मेरो भाइ, ए ससुरो,
बाबाले अहिले
बुढोले आज मार्छ। बुढोले त्यही त कपाल पालेर नाइस हेयर स्टाइल राखेको छ नि झन् यार।
नाइस।
हेर्न गाइज यार कस्तो दामी हेयर स्टाइल राखेको छ।
छ्या नआउनु, मेरो बाबा आफै नेचुरल ह्यान्डसम हुनुहुन्छ।
धनबहादुर रे ठेले कुन राखेको छ नि।
ठाकुर बहादुर रिठ्यो कि
हेरे हेर्ने नै गाइज, हेरे हेर्ने नै। मैले यो पठाइदिएँ बाबालाई, अनि बुढोले चाहिँ होस् यहाँ खतरा रिप्लाई दियो।
ए यो के भिडियो हो यस्तो?
ससुरा बाउसित बोल्ने यही हो तरिका?
ए ससुरा मेरो भाइ।
आमा नभन्नु।
सो गाइज, यस्तो फेरि म फेरि जिस्काएको मात्र भयो भने आयो आयो हेरे बुढाले के आउँछ, मैले के पठाऊ? ससुरो मेरो भाइ, ए ससुरो।
रोसियान भयो क्या बाबु भनिदिनु होला। के भोइस पठाउनुहुन्छ?
वे बिचरा मेरो ससुरो यार।
रुनु भयो बिचरा। फोन गर्नु न, फोन गर्नु। ए यो बुढो नजिकाउ, फोन गर्नु न बरु।
रिप्लाई नदिकन गर्लफ्रेन्डलाई धेरै मेसेज गर्नुपर्ने यार।
गर्लफ्रेन्ड हो र?
हेर्न नि यत्रो रिप्लाई दिनु।
गर्लफ्रेन्डलाई नि धेरै मेसेज गर्नुहुन्छ रिप्लाई नदिँदाखेरि। तपाईँले मसँग नि खोजेको। तपाईँले काट्नुभएको?
फोनमा त बोल्न सक्दिनँ कि गाइज, म हल्का जिस्काइदिएको मात्र हो। एकचोटि मेरो बुढीलाई फोन हान्छ है।
भ्लग अफ गरेर उठाउँ कि के गरौँ? हेर्नु भएन? हेर्नु भएन?
तर यो ट्रेन्ड चाहिँ राम्रो बनाएको गाइज, मलाई एकदम मन पर्यो।
ए, यस्तो नि मन पर्यो।
ए ल, हाम्रो ससुराबाको रिप्लाई चाहिँ यस्तो आयो। तपाईँहरूको ससुराबाको के आछ भन्नु होला है।
ससुरा बाउसित बोल्ने यही हो तरिका?
गाइज अब चाहिँ खाना खान लाग्यो। अघि चाहिँ हामीले ससुराबालाई चाहिँ हल्का जिस्काउने यताउति चाहिँ गरिहाल्यौँ। अनि अब चाहिँ खाना खान लाग्यो। नितोहरू चाहिँ खाएर यताउति गरेर बसिसकेको रहेछ नि। यहाँ देख्न सक्नुहुन्छ चट्ट भाँडासाँडा माझ्नु भएको छ। के छ, कस्तो भइरहेछ? ए ससुरो मेरो बा यता आइज।
बाबाले मलाई फोन गर्नुभएको थियो, तपाईँले उठाउनु भएन अरे नि त। अनि मलाई फोन गर्नुभएको थियो, अनि मैले बाबा ट्रेन चलेको छ टिकटकमा, त्यही भएर भनेको होइन, अरू त ठिकै हो, ज्वाइँ साहब चिसो तातो के खानुहुन्छ, अन्त मेरो केमा फर्काइदियो भनेको किन?
सो त्यही हो गाइज। अनि नितु चाहिँ यहाँ भाँडा माझ्दैछिन्। मम्मी र नितु चाहिँ अघि नै हो क्या खाना खाएको। म दिनेश भाइ हिमाल चाहिँ थोरै कामले बाहिर गएको थियौँ त, अघि तपाईँलाई भन्थेँ नि त। अनि सो अब चाहिँ खाना खान लाग्यो। अनि मेरो मम्मीले चाहिँ यहाँ मैले गाइज यो 365 दिनमा 365 दिन यही नै हो क्या खाने जिन्दगीमा, न त्यो मासु।
अनि तिमीहरू त भाँडा ल्याइदिएदेखि हामी त्यही त्यही पकाएर दिन्छौँ। के के मनपर्छ मम्मी, मलाई यो मनपर्छ, बुढी मम्मी यो पकाइदेऊ, यो मलाई मनपर्छ भनेर टक्क फ्रिजमा ल्याएर टन्न राखिदिनुहोस्।
अनि तपाईँले बिजनेस गरेर जब एउटा फलफुल एउटा सब्जी पनि ल्याउन सक्नुहुन्न भने, तपाईँले बिजनेस गरेर एउटा फलफुल सब्जी पनि ल्याउन सक्नुहुन्न भने म यो घरमा केही पनि गर्नेवाला छैन क्या।
हामी तपाईँले जे भन्नुहुन्छ त्यही पकाएर राखिदिन्छौँ के।
भाडा पनि मै तिर्ने, के किस्ता पनि मै तिर्ने, हरेक कुरा मै गर्ने।
अहिलेसम्म तपाईँले ल्याउनु भएको नितो मेरो मैले त ल्याइरहेको थिइनँ।
अनि लास्टमा आएर तिमीले अनि यो ल्याएर पनि मैले टकाइदिनु पर्ने अब।
मलाई एउटा सरकारी जागिर लाग्यो नि त, अन्त बल्ल मैले पनि मेरो पनि भाग लाग्यो।
अनि त्यो बिजनेस गरेको चाहिँ के भयो त नि, तिम्रो बिजनेसमा त कपडा त बिकिरहेको त धमाधम।
ओहो, कहाँ बिग्रियो, कुन कुन ठाउँ गयो
गाइज त्यत्रो बिजनेस कपडा सपडा बेचेर यत्रो पैसा कमाएर यत्रो सिक्री बनाएर अझ
त्यो सिक्री, कहाँ गयो त नि?
सो त्यो गाइज होइन, मैले पनि त अब कति मेरो घरको लागि मेरो मैले आफूले लगाएको सिक्री होइन लर राखेर अब पैसा निकालेर कति ठाउँमा ऋण तिरेको छु नि त। अनि जब एउटा सिक्री बनाएर मैले धाक दिने अनि अहिले आएर
त्यस्तो त जन्मेको पनि थिएन होला भाइ हामीले सिक्री लाएर हिँड्दाखेरि।
ससुरो यता आइज। ए अति गर्नु नै मान्छेलाई अति साह्रो पनि नभन्नु रे क्या
हेर्नु गाइस, मैले ऋण खोजी खोजिकन यस्तो अन्डा ल्याएर दिनुपर्छ, अनि त्यहाँबाट दिएन भने भात त खान्न म भनेर भन्छ, घुर्क्याउँछ। मलाई साह्रै पीडा भयो, टेन्सन भयो, मलाई पऱ्यो।
गाइज। है एउटा कुरो भन्नुपर्दाखेरि अघि पनि 50 रुपियाँ मैसँग मागेर लगेर अन्डा बनाएर लिएर आउनु भएको, उहाँको फेरि कुरै ठुलो हुन्छ, धाक नै ठुलो हुन्छ।
अनि मैले यत्रो हिजो र आजमा मैले 1500 सकिसकेँ, रुँदै रुँदै गएर ग्यास लिएर आइसकेँ। अनि फेरि
फेरि भन्नु त ग्यास तपाईँ लिएर आएको भनेर
नितु कसले लिएर आएको रे ग्यास?
अझ हिजो त्यत्रो ज्वाइँलाई भनेर यताउति गर्नु लाएर मैले लिएर आइरहेको छु।
पैसा
अझ
ल ल नितुलाई सोध ल, कसले ल्याएको रे ग्यास?
कसले ल्याएको?
विज्ञान दाइले बोकेर ल्याउनु भएको पैसा मम्मीले तिर्नु भएको।
मैले तिरेको, कस्तो मम्मीले तिर्ने र अझ ठुलो कुरो।
ए ल ल, सन्तोषले तिर्नु भएको।
कति तिस तैँले?
ए गाइस सो त्यही हो, अब चाहिँ हामी खाना खान लाग्यो। खानामा के के छ भन्नुहुन्छ नि, स्पेसल गेडागुडी। अब यो जिन्दगीमा देखिरहेको अन्डा हो, कहिले पनि यो फरक पर्दैन यसमा होइन।
गाइज यता देखाउनु।
अनि खुर्सानी।
पहिला चाहिँ म त्यहाँ हाम्रो त्यो बजार नफाडिँदासम्म चाहिँ हप्ता हप्तामा जान्थेँ है मम्मी, हप्ता हप्तामा जान्थेँ र सजिलो हुन्थ्यो। अहिले हामी गएको छैन नि त, त्यही भएर।
तैँले बजार फाटियो?
अँ
ए बजार फाटेको।
यहाँ मलाई निद्रा लागिरहेको।
गाइज देख्न सक्नुहुन्छ नि, जति जो पनि घरमा डुङ्गुर चाहिँ ढलेर बस्यो भने कि। अनि मैले भ्लग चाहिँ एक्लै अनि आइया बाबालाई गरिदियो भने।
अनि यहाँ यस्तो गर्मी छ, अनि गर्मीमा अनि के अन्त निद्रा लाग्छ त के गरेर।
सो गाइज म जति सुत्न खोजेँ नि मलाई चाहिँ निन्द्रा लाग्दैन, तर यो मम्मीहरूलाई के भएको अझैलाई यस्तो निन्द्रा लाउने, सुत्ने बढी निदाउने यताउति गर्ने गर्छन्।
त घर उठिने अनि
सो म चाहिँ यो रुममा बस्नु पऱ्यो, फ्यान नचलेर मलाई यति गाह्रो हुन थाल्यो।
नगर नगर, त्यहाँ चल्दैन फेरि।
कहाँबाट हो त नि चलाउनु फ्यान? मम्मी
नगर के, त्यो माथि मन्डी प्लगमा जोड्ने हो, त्यो माथि राखिदिए तार हेर्नु त सबै झार्दै क्या अब यसले।
मल्टिप्लग पनि तार त यस्तो छ त अनि यो।
मन्डी प्लग उसो भयो त्यो डढेको क्या, त्यो मन्डी प्लगको टाउको
सो त्यो गाइज अहिले चाहिँ घरको चाहिँ एकदमै बिजोग छ, प्लगहरू केही पनि जोडेको छैन, किनभने हामी घर सर्ने कुरा छ कि, अनि त्यो कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ हामीले केही पनि जोड्ने यताउति केही पनि गरेको छैन।
त्यो माथि राखिदिएर त झुन्डिन्छ बच्चाहरूले।
यो करेन्ट लाउन पनि सक्छन् मम्मीहरू।
त्यो नगर झट्ट आगो बल्छ कि।
सो त्यो गाइज यस्तो रिक्स गरेर राख्ने यार, बच्चाले भोलि यहाँ गएर ओहो यो त फाटेर रहेछ यार, बच्चाले छोइदियो भने त गयो त यो त।
त्यही पनि अङ्कलले बनाएको त्यो।
ल सो त्यो गाइज घरको चाहिँ लास्टै महाबिजोग छ, यहाँ देख्न सक्नुहुन्छ। मुना म्याडम नि सुत्ने, नितु म्याडमको स्थिति देखिसक्नुभयो होला, उता हाम्रो के अरे अर्को सर दुईवटा सरहरूको नि स्थिति देखिसक्नुभयो होला, कोही पनि सुताइ। हे भगवान्, यस्तो सुताइले नि मान्छेहरूलाई पुग्दो रहेछ यार जिन्दगीभरि। हे भगवान्, मान्नुपर्छ। मलाई चाहिँ गाइज है अब कस्तो भने अब मैले भ्लग स्टार्ट गरिहालेँ, आफैले गर्नुपर्छ। अब तपाईँलाई थाहा छ अहिले मलाई कति गाह्रो कति रिक्सी कामहरू छन् भनेर, अनि आफै उठ्नुपर्छ क्या। सुत्यो भने म सुत्या सुत्दै हुन्छु, त्यही भएर नसुतेको। ऊ हाम्रो मम्मी फेरि पानी ओसार्दै लछिन्, बल्ल बल्ल पानी आएछ गाइज हाम्रो हप्तामा एकचोटि। तपाईँहरूको घरमा यो समस्या आएको छ कि आएको छैन भनेर कमेन्ट गर्नु होला। त्यही भएर हाम्रो सबै पानी चाहिँ भरेर राखिहाल्छौँ क्या। हेर्दा कति कालो चिटिक्क भइछ आज त आम्मै।
म चाहिँ मजाले सुतेँ आज चाहिँ, किनकि बिहान चाहिँ हामीले कलरहरू गऱ्यौँ, त्यसपछि चाहिँ म चाहिँ खानासाना खाएर भाँडा माझेर चाहिँ बिस्तारामा पल्टेको, त्यसपछि पल्टेको पल्टे पल्टेको पल्टे भएर चाहिँ बल्ल उठेँ। आमा म त हावाले उडाउँदो रहेछ त। गाइस मलाई त के भयो, पानी परेर यस्तो बाहिर निस्क्या त हावाले पनि मलाई त फिर्ली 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 पार्छ त। अनि ठ्याक्क हाम्रो चाहिँ भुराहरू आउने टाइम भयो, पानी चाहिँ मजाले दर्कियो गाइस। अनि त्यही भएर चाहिँ म चाहिँ उठेँ।
यता छाता खा
कता? अँ यहाँ छ। अब भाइहरू चाहिँ भुरा भुरी लिन जान लागेका छन्, एकजना त्यता। ल राम्रोसँग स्कुल गएर आऊ है, ल राम्रोसँग स्कुल गएर आऊ है। सकेसम्म भुरालाई ए भाइ त अड्काइदिएर जाऊ है, अहिले फेरि ढ्याङ्ग गाडीमा लाग्छ। हाम्रो भुराहरू आउने बेलामा चाहिँ गाइस प्रायः जस्तै नै पानी परिरहेको हुन्छ क्या। अनि आएर फेरि हाम्रो घरदेखि अलि अगाडि नै आउँछ नि त गाडी, घरै अगाडि आउने भयो त बच्चाहरू आफै पनि आउँछ, अलि अगाडि आउने भएको भएर झ्याउ हुन्छ। अनि म चाहिँ सुतेँ, तपाईँ सुत्नु भएन मम्मी एकछिन नि? सन्तोष मम्मी कता सुतिन् भन्दै हिँडेको थियो त भ्लग गर्दाखेरि, मम्मी कता सुतिन् नितु कता सुती भन्दै हिँड्दै थिएँ गाइस भ्लग गर्दाखेरि चाहिँ। अब यस्तो मजाले निन्द्रा लागेको गाइस, गर्मी चाहिँ यस्तो गर्मी भएको, मलाई गर्मी नभएको भए म अहिले उठ्थिनँ होला। अनि अहिले चाहिँ मजाले पानी पऱ्यो नि त, अनि सन्तोषलाई चाहिँ निन्द्रा लागेछ मजाले बिचरा, अनि त्यही भएर चाहिँ मलाई बुढी उठ न ल भनेर चाहिँ अनि आफू सुत्नु भयो। देख्न सक्नुहुन्छ बिचरा मेरो साना काममा गएर आज जुत्ता पनि नखोलिकन चाहिँ सुतेकी छिन्। अनि बिहान पनि आज छिटै उठेको थिइन् नि त। आम्मामा ए सानो कस्तो उ गरेको सिरानीमा सुत, अप्ठ्यारो भएछ ऊ भयो सुत्नलाई अप्ठ्यारो भएर हेर्नु न यहाँ त्यो ऊहरू छुइएछ क्या, र्यालहरू छुइएको कि सुत्नलाई अप्ठ्यारो भएर चाहिँ। अनि अब एकछिनमा चाहिँ सन्तोष पनि उठ्नुहुन्छ, किनकि सन्तोष चाहिँ अघि भर्खरै सुत्नुभएको क्या। अनि त्यो पनि 4 बजे मलाई उठाइदिए भन्नुभएको रहेछ भाइहरूलाई, 4 बजे उठाइदिए भनेको ऊ चाहिँ सकेन नि त, हामी अलि अगाडि सुतेको भएर सक्यौँ। तर गाइस मलाई अझै पनि निन्द्राले झुप्पु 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 बनायो कि म लगभग 2 बजे थियो होला सुत्दाखेरि, 3 4 4:30 भनेपछि 2.5 घन्टा सुतेँ। अनि सन्तोष त अघि भर्खरै सुतेको थियो भने निन्द्रा नपुगेको होला गाइस। पानी चाहिँ यस्तो मजाले परेको थियो, यस्तो गर्मी भएको थियो, म चाहिँ सुतेको नि त। अनि यो भाग र यो भाग पुरै पसिनाले भिजेको थियो क्या। हाम्रो भुराहरूको चाहिँ आगमन भयो पानी पानीमा। किन हो तिम्रो बसले यस्तो ढिला गर्ने? हेर त जुत्ता सबै भिजाएर दाईहरूलाई लिन पठाएको, यिनीहरूले सेफ्टी गरेनन्? कस्तो दाईहरू रहेछन्, सेफ्टी पनि नगरी आउने। आर्कीलाई चाहिँ जाने बेला चाहिँ ड्रेस लगाएर पठाएको, आउने बेलामा चाहिँ कट्टु टी सर्टमा आउँछ नि त यिनी त। ओइ तिम्रो किन कट्टु लगाएको? तिम्रो पाइन्ट खोइ, यहाँको पाइन्ट खोइ गयो त्यहाँको पाइन्ट
छाना छाना भन्छ।
झोला बिर्सेर।
गरेछ अर्को पेन्सिल अर्को प्याम्पस नि हालिदिनु भने।
भोलिबाट अर्को प्याम्पस नै हालिदिनु रे। सुन्नुभयो, म पनि भोलिबाट अर्को प्याम्पस नै हालिदिनु रे एलिसलाई भनेर पठाउनु। अब हेर्न यिनीहरूले चाहिँ के गाइज घर गिलास धेरै फोहोरो गर्ने, अब यसरी आउँदा बित्तिकै जुठो हालेर पानी खान्छन् अनि त्यहाँ फाल्छन्। ऊ यसले एउटा राख्यो, अब यिनले राख्छन् है। खाजा खायो बेबी? के खाएको नि खाजा?
बिस्कुट।
बिस्कुट। हामी त गार के हाल्दै थियो भाइ,
खाएन।
टिफिनमै राखेर आएको। उसको आँखा हेर्नु मम्मी कस्तो बिरामी भयो जस्तो भयो त। खाजै खाइन भन्छ नि त मम्मी हो, ब्यागमा हेर्नु त।
खाजा खाइन हौ, किन नि?
यस्तो गर्छ क्या गाई चाहिँ यसले, त्यही भएर होइन। यता हेर त, यता हेर न, आँखा हेर्नु न गाई, त्यही भएर कस्तो भयो नोलेस त जस्तो बिरामी होला
खाजा खानुपर्छ नि बिहान अहिलेसम्म बाबु भात खाइहाल्यो लुगा खोलेर।
किन अझ पनि वाइफाई चलेन?
जस्तो। अहिलेसम्म वाइफाई नै चलेन गाइज। हामीले चाहिँ अब वाइफाईमा रिचार्ज नहाल्ने निर्णय गऱ्यौँ, त्यही भएर चाहिँ वाइफाई चलेन भन्दैछ अहिले। यसले चाहिँ वाइफाईमा पैसा हाल्यो भने चाहिँ भुराहरू 24 घन्टा मोबाइल अनि हाउ स्कुलबाट आऊ मोबाइल हेर्नु, आएर पानी खान पाएन मोबाइल हेरिहाल्यो क्या। अब यिनीहरूलाई वाइफाई नहाल्दैछ आनन्द भयो नि त। अब मम्मी अब वाइफाई हाल्नु पनि भने एलेक्स। अनि बेबी चाहिँ अब यसरी मजाले बस्छिन्। म चाहिँ हिमाल र दिनेशलाई के भन्न चाहन्छु भने प्लिज वाइफाईमा रिचार्ज हालिदियो, म धेरै लाभा भएँ।
होइन, हामी पनि डाटामा छौँ।
अब म भ्लग यस्तो केटीको आइडी देखाएर हान्नु नि त।
डाटामा भने
त्यहाँ अघि तिमीले हो त्यसरी दाबेको थियो कि।
यहाँ डाटामा भने को पैसा भन्नु त हेर्नु त भाइ, यो त
बरु म 4000 कति लाग्छ अरे, म भ्लगमै भन्छु क्या गाई, 4000 लाग्छ अरे। यस्तो गरौँ, मुना मम्मीलाई पनि बस्न दिन त भएन, मम्मीको नि एउटा मोबाइल छ।
बाजु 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 उसको बाबा अनि
हजुर ओ ल ल ल, मैले तिमीले 1000 हाल, तिमीले 1000, 2000, ल म 1500 हालेँ, 3500 भयो होइन। सन्तोषले 500 हाल्छ, 4000 भयो होइन। अरू मम्मीलाई हाल्नुपर्छ, हुन्छ कि नै? तिमीलाई सहमति छैन? त्यसरी डाटै चलाएर मर।
Thank you.
अघि मैले दिएको एक प्याकेट निकाल्छ यिनीहरू गाइज, मलाई निन्द्रामा भयो नि फसाउँछन् यिनीहरूले।
कस्तो हो र,
म मस्त निदाएको बेलामा गएर यिनीहरूले मलाई चुइकमको डब्बा मागेर फरार भएका छन्।
कस्तो हो र?
त्यो चुइकम मैले 2 पिसभन्दा झिकेकै थिएन। तिमीहरू त दिया महँगो खाले हो त्यो, झन् सस्तो नि होइन।
नाटक जम्मा
अब तपाईँ निन्दमा हुनेको फाइदा उठाउनु परिहाल्यो।
50 रुपियाँ त्यति त दिनु न त।
पछि आफूले गिफ्ट भनेर लेखेका न, अझ 50 रुपियाँ दिएँ अनि दिनु भने गाइज, अनि पछि आफैले मेरो गिफ्ट हो यो भनेर दिएँ। प्लिज हालौँ न भाइ,
भनेपछि गाई दिदीलाई सुत्न बाहेक अरू केही रहन्छ ठुलो कुरो भन्ने बुझियो कि।
साँच्ची हो। मलाई निदाएको बेलामा भाइ कसैले उठायो भने यति रिस उठ्छ, पैसा माग्यो भने त दिन्न।
1000 रुपियाँ माग्यो भने नि, 1000 रुपियाँ मागे पनि 1000 रुपियाँ दिनु।
त्यो मलाई युज नहुने चिज, त्यो मलाई खासै काम नलाग्ने चिजहरू तिमीहरूलाई दिएको।
लास्ट पैसा मात्रै उनीहाल्नुहुन्छ।
बेबीले चाहिँ गाइज आउँदा बित्तिकै यसरी मकै खान्छन्, त्यही भएर यिनी यस्तो मोटाकिन्। ल खोज है, अब वाइफाई हालौँ के, भ्लग अपलोड गर्ने बेला भयो कि प्लिज।
हेर्न फेरि बन्द गरिदियो। हजुरलाई एउटा कुरो प्राइभेट चिज देखाउँछु रोक्नु हजुर, यहीँ कि यहीँ भ्लगमा।
म हेर ल
भ्लगमा देखाउनु, भ्लगमा एकचोटि है।
ल ल फेरि त आउनु भयो छ अझै नि। सो गाइज त्यही हो, अनि अब चाहिँ हामी खाजा खान्छौँ अनि भेटौँला है त। गाइज चाहिँ भ्लग गर्दा गर्दा मलाई चाहिँ दिनेश भाइले चाहिँ त्यो मोबाइलमा केही कुरा देखायो भनौँ न, त्यस्तो अरू त्यस्तो नेगेटिभमै त होइन, तर पनि अब सबैको आफ्नो विचार आफ्नो कस्तो फरक पर्ने कुरा हो। अनि मेरो छोरी चाहिँ खाजा नखाइकन आइकिन्थे, त्यही भएर चाहिँ स्कुलबाट आउँदा बित्तिकै माम खाएकी छिन्। आज चाहिँ यस्तो बिरामी जस्तो देखिएको छ यो। मैले यस्तो स्कुलको ड्रेसमा त झन् अहिले ड्रेस खोलिसकेपछि त बरु अलिकति फ्रेस कस्तो कस्तो देखेको छ। अब स्कुलबाट आउँदाखेरि चाहिँ आँखा लट्ठ भयो जस्तो हुन त अब निन्द्राहरू लाग्छ स्कुलमा पनि। अब हामी घर बस्ने मान्छेलाई म स्कुल पढ्दा गाइज हेर्नु आमा म कहिले शनिबार आउँछ भनेर कुर्थेँ कि, कलेज पढ्दा कहिले शनिबार आउला जस्तो हुन्थ्यो कि त्यो छुट्टी। शुक्रबार स्कुल गएपछि त म यति खुसी भएर आउँथेँ, भोलि त आनन्दले सुत्न पाउँछु भनेर। 10 बजी स्कुल जानु पर्दैन कि गाइज, म त्यस्तो थिएँ। फेरि निन्द्रा खुल्थ्यो क्या। अहिले अब बुहारी भइसकेपछि बिहानै उठौँ भन्दा निन्द्रा खुल्दैन नि त। त्यति बेला त बिहान 6 बजेको ट्युसन छ भने 4 बजे निन्द्रा खुल्थ्यो। साथीभाइ भएपछि ल हिँड, 4 बजे लिन आउँथेँ, लु जाम, 2 घन्टा कहाँ गएर बस्ने हो, गेट पनि खुलेको हुन्थेन, सरहरू पनि आएको हुन्थेनन्, त्यही पनि गयो साथीभाइसँग ए कहाँ के कस्तो कस्तो दिनहरू थियो क्या गाइज, कस्तो कस्तो दिनहरू थियो सम्झिँदा नि आमामा। न त्यति बेला अब आफू हामी म त 10 क्लास त पढ्दा बल्ल मोबाइल पाएको थिएँ, 10मै होला,
टेनको स्टार्टिङमा मोबाइल पाएको थिएँ, अनि टेनको लास्टमा म यता बिहे गरेर आएँ। नत्र त अझै मेरो त्यहीँ पनि मतलब त्यहीँ मेरो कोसीसँग लभ पर्थ्यो होला भनेर त्यस्तो त हुन्थेन होला गाइज। किनकि होइन, मलाई तपाईँहरूलाई के लाग्छ है, मलाई लागेको कुरा चाहिँ हिजो कान्छाले पनि भन्नुभएको थियो, यो नेपाली ब्रोको घटना कतिले हेर्नुभयो कतिले हेर्नु भएन, I don't know, but मलाई चाहिँ कस्तो आङ सिरिङ सिरिङ हुने क्या, एउटा छोरा मान्छे बाहिर लागिसकेपछि आफ्नो श्रीमतीभन्दा बाहिर अरू कसैसँग अट्याक हुन्छ भने नि गाइज एकदमै धेरै गाह्रो हुँदो रहेछ क्या। त्यो श्रीमतीले अब कति वर्ष त सह्यो नि त, जे जस्तो भए पनि उसले सहँदा सहँदा हद लिमिट पार गरेपछि अब डिभोर्स नै भइसकेपछि पनि त्यसरी मार्नु चाहिँ हुन्थेन गाइज। नारी मान्छेले सबै कुरा सहन सक्छ, सबै कुरा बाँड्न सक्छ, पैसा सुन चाँदी जे पनि बाँड्न सक्छ। पाएको छोराछोरी पनि भोलि बिहान छोरी अर्काको घर दिनैपर्छ, छोरा पनि भोलि बिहान आफ्नो बुढी बिहे गराएपछि चित्त नबुझेसँग छुट्टै बस न त भनेर आफूले छुट्टै बस्न दिनुपर्छ, तर आफ्नो श्रीमानलाई बाँड्न जस्तो गाह्रो अरू केही पनि हुँदैन गाइज। उसले बाँडेर पनि अब भनौँ न आफ्नो मन शान्त भएन नि त। त्यही भएर पनि गाइज अब कस्तो कस्तो न्युजहरू आइरहेको हुन्छ, आमामा सुन्दा पनि आँगै सिरिङ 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 हुने। यो चाहिँ नेपालमा प्लिज सबभन्दा छिटो ब्यान्ड चाहिँ यो कुरा गर्नु पऱ्यो। मान्छे मारेन, मान्छे मार्नु नै जसले जसलाई मार्यो त्यसलाई पनि मर्नु नै पर्ने सजाय होस् कि, तब कि मान्छेले एकअर्काले मार्न सक्दैनन् कि गाइज। यो फल्नाले यो घरमा यो मार्यो, अनि त्यो एउटा न्युज तपाईँहरूले पनि हेर्नुभयो होला, त्यो बच्चालाई यसरी पछाडि पछाडि आफ्नै भाउजूको बच्चालाई पछाडि पछाडि माऱ्यो। आमामा कस्तो आँट आएको हौ, कसरी आउँछ त्यत्रो त्यत्रो आँट, तपाईँहरूले कहाँबाट पाउनुहुन्छ आमामा? मलाई त आजभोलि त कस्तो क्या, केही कुरामा अलिकति बोल्न मिस्टेक भयो भने मान्छेहरूले मलाई टार्गेटमा राखेको छ कि जस्तो लाग्छ हौ, खोइ किन हो किन हो। म त झन् आमामा म त लास्ट डरपोक छु नि त। झन् मेरो त एउटा इच्छा पनि, अब इच्छा पनि माया त त्यति नै लाग्छ, तर पनि मेरो एउटा मात्र छोरा छ, मलाई यसको भविष्यको बारेमा सोच्नु छ। छोरा हामीले बहिनी कहिले पाउने? अहिले पाउने कि पछि पाउने भन न? तिमीलाई बहिनी चाहिन्छ कि नै? एन्सर देऊ न, भ्लगमा एन्सर दिनुपर्छ नि, फेरि एलिस बोलेनन् भन्नुहुन्छ। चाहिँदैन बहिनी? चाहिन्छ? अहिले चाहिन्छ? ओहो, मेरो छोरालाई चाहिँ गाइज अहिले बहिनी चाहिन्छ अरे। तर अनि कतिजनाले चाहिँ नितु अहिले प्रेग्नेन्ट नै छ होला, त्यही भएर सन्तोषले केयर गरेको भन्नुभएको छ नि, त्यो चाहिँ होइन। मेरो चाहिँ 1 वर्ष पनि पुगेको छैन नि त नानी त्यस्तो भएको, अनि अहिले नै हामीले त्यो कुराहरू चाहिँ सोचेको पनि छैनौँ, सोच्नु पनि नपरोस्, किनकि हेल्थ आफू जस्तो, आफ्नो हेल्थ जस्तो ठुलो केही पनि होइन। र हाम्रो नानी 1 वर्ष पनि त्यस्तो भएको चाहिँ लगभग 8-9 महिना मात्र भएको भएर पनि त्यस्तो चाहिँ कदापि हुँदैन गाइस। जस्ट औषधि चलिरहेको छ चाहिँ भन्छु म, किनकि तपाईँहरूले पनि कमेन्ट गर्नुभएको थियो यसको औषधि गर्नु यो गर्नु भनेर। र म चाहिँ आफ्नै हेल्थमा पनि केही कुराले गर्दाखेरि चाहिँ अब यत्रो धेरैचोटि मेरो बेबी लस भएको कारणले पनि अलिकति आफू नै आफू विक भएको भएर चाहिँ अहिले चाहिँ केही समय चाहिँ मैले त्यति बेला बेड रेस्ट गरिनँ र अहिले चाहिँ आफूलाई भोक परिरहेको छ, त्यही भएर चाहिँ बेड रेस्ट गर, यसरी ऊ नगर भन्ने चाहिँ मेरो कुरा हो। अनि डक्टरले पनि त्यही अनुसार सल्लाह दिनुभएको गाइस। तर यो भ्रममा चाहिँ नबस्नु होला, किनकि नितु दिदी अब कस्तो हुन्छ भने केयर गर्यो भन्दैमा प्रेग्नेन्ट मान्छेलाई मात्रै केयर गरेको हुँदैन, आफ्नो वाइफ हो, जति बेला उसले पनि केयर गर्न पाउँछ। सो गाइस त्यही हो। अनि हाम्रो घरमा चाहिँ वाइफाई छैन, म भ्लग अपलोड गर्न चाहिँ छिमेकी आन्टीकोमा जानुपर्ने हुन्छ। सो त्यही हो, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, साथसाथै मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला guys. So thanks for watching my video guys, bye bye everyone, love you all.